नमस्कार, म नारायण श्रेष्ठ। सासवालको एउटा फरक अङ्कमा तपाईलाई स्वागत छ। आज पनि हामी निर्वाचित सभासदहरूलाई लिएर उहाँहरूकै मतदाताको घर दैलोसम्म पुग्ने क्रममा छौँ। आज हामी लुम्बिनी अञ्चल र गण्डकी अञ्चलका तीनजना सभासदहरूलाई लिएर जाँदैछौँ। हामीसँग आज हुनुहुन्छ लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाबाट निर्वाचित एकीकृत नेकपा माओवादीका सभासद चिनक कुर्मी अनि गण्डकी अञ्चल स्याङ्जा जिल्लाबाट निर्वाचित नेपाली काङ्ग्रेसका सभासद मोहन प्रसाद पाण्डे र स्याङ्जा जिल्लाबाटै निर्वाचित नेकपा एमालेका सभासद हितकाजी गुरुङ। उहाँहरूको निर्वाचन क्षेत्रमा जाँदा मतदाताहरूले उहाँहरूलाई कस्तो खालको प्रश्न, जिज्ञासा वा समस्या राख्नेछन्, अब हामी हेर्नेछौँ। हामी यतिखेर नवलपरासीको सुनवल गाउँमा छौँ। राजधानीबाट झन्डै 200 किलोमिटर यो क्षेत्र नवलपरासीको क्षेत्र नम्बर 4बाट विजयी एकीकृत नेकपा माओवादीका सभासद चिनक कुर्मी हामीसँग हुनुहुन्छ भने उहाँसँग कुराकानी गर्न, प्रश्न जिज्ञासा राख्न यही क्षेत्रका एकजना स्थानीयवासी मतदाता यहाँ मेरो नजिकै हुनुहुन्छ। तपाईँको नाम
राजकुमार कुँवर।
के गर्नुहुन्छ राजकुमारजी तपाईँ यहाँ?
म यहाँ किसानी हो।
हो, के उत्पादन गर्नुहुन्छ?
त्यही धान गहुँ।
उहाँलाई तपाईँ यतिखेर केही सोध्न मन लाग्छ तपाईँकै घरमा यहीँ आइपुग्नु हुँदाखेरि?
हजुर। उहाँले सुरुमा यहाँ आउनुभयो, भोट माग्नुभयो, हामीले दियौँ। यो जग्गाहरूको पूर्जा छैन, उनीहरूको पनि पूर्जा दिने आशा गराउनु भएको थियो। अहिलेसम्म हाम्रो पूर्जा भएको छैन। यही घर हो।
ए, यो पछाडिपट्टिको घर तपाईँको हो, यो घरको पनि पूर्जा छैन?
हजुर हजुर, छैन,
चिनक कुर्मीजी, अब उहाँलाई जवाफ दिइदिनु पर्यो।
हाम्रो चाहिँ आयोगमा सर्वदलीय गठन भएको छ। सुकुम्बासी आयोगमा उहाँहरू निवेदन आफ्नो प्रमाणहरू जे छन् त्यो पेश गर्दाखेरि जुन गरिब बस्तीमा जसले चाहिँ तिरो तिर्न सक्दैनन्, हामी त्यो एउटा डिसिसन के गरेका छौँ भने उहाँहरू निःशुल्क चाहिँ पूर्जाहरू वितरण गरिदिने भन्ने चाहिँ हामी एउटा डिसिसन गरेका छौँ र उहाँहरू त्यहाँ लिएर जानुभयो।
कहिले भएको निर्णय हो त्यो चाहिँ?
अनि भर्खरै हो हाम्रो यो सुकुम्बासी आयोग गठन भइसकेपछि हामी भर्खरै गएका।
अब त्यस भए उहाँले कहिलेसम्म चाहिँ आफ्नो जग्गाको पूर्जा पाउनुहुन्छ होला?
उहाँहरू जब त्यहाँ गइसकेपछि त्यो प्रक्रियामा हामी अगाडि बढाउँछौँ।
ए, यसको अर्थ उहाँ चाहिँ त्यो आयोगमा गएर आफ्नो दर्ता गराउनुपर्छ हो?
हजुर, दर्ता गराउनुपर्छ, आफ्नो प्रमाण समेत त्यहाँ दर्ता गराइसकेपछि हामी प्रक्रिया अगाडि बढाइदिन्छौँ।
एकैछिन, तपाईँले त्यो प्रमाणसहित पूर्जा छैन भनेर दर्ता गराउनु भएको छ कि छैन?
अझै गराइएको छैन, अब थाहै थिएन।
छैन। किन नगराउनु भएको त? अब गराउनुहुन्छ त?
हजुर,
उहाँले यदि गराउनु भयो भने पक्कै पाउनुहुन्छ यो जग्गा घरको पूर्जा?
एकदम पक्का हो। उहाँलाई हामीले विश्वास दिलाउन चाहन्छु, उहाँ आफ्नो कागजातहरू लगेर चाहिँ सुकुम्बासी आयोगमा दर्ता गराउनु पर्यो। हामी आफ्नो ठाउँमा कसरी के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ।
अरू थप प्रश्न तपाईँको केही छ तपाईँको क्षेत्रको सभासदलाई सोध्न मन लागेको
यसो बरु बाहिर साहिरलाई के कस्तो सुविधा गर्नुपर्छ जानकारी पाऊँ।
रोजगारीको लागि?
हजुर
तपाईँ देशमा, यही देशमा कुनै रोजगारीको अपेक्षा गर्नुहुन्छ?
हजुर, स्वदेशमा पाए त झन् राम्रो भएको अरे, विदेश जानै परेन।
नभए विदेश रोजगारीको अवसर चाहिँ के हुन सक्छ त?
हजुर।
हाम्रो जति बेला हामी सरकारमा थियौँ त्यति बेला हामी स्वरोजगारको योजना ल्यायौँ। 2 लाख रुपियाँको दरले राज्यले व्यवस्था मिलाउनु पर्यो भनेर चाहिँ हामी एउटा प्लान बनाएका थियौँ। तर हाम्रो सरकार ढल्ने बित्तिकै त्यो प्लान लथालिङ्ग भयो। किनभने हामी भनेका थियौँ हाम्रो
भनेपछि अब फेरि तपाईँको सरकार आयो भने मात्रै उहाँहरू जस्ता तन्नेरीहरूले रोजगार पाउनुहुन्छ हो?
सरकार आउने बित्तिकै हामी लगभग कमसेकम 10 लाख युवालाई रोजगार दिन्छौँ। हामी जब स्वरोजगारको योजना ल्यायौँ चाहिँ लगभग नवलपरासीमा 10,000 रोजगारको नाममा चाहिँ फारम भरेको छ। कमसेकम 10,000 युवाले त रोजगार त पाउँथे नि।
हस्, बाँकी सहभागीहरूसँग म फेरि कुराकानी गर्छु है त।
हुन्छ, एकदम पक्कै।
हस्, धेरै धन्यवाद। दाइ नमस्ते।
हो नमस्ते, सांसदज्यू पनि आउनुभएको छ। ल मेरो नमस्कार।
धान चुट्ने बेला भएको हो यो?
अब यो दाइँ गर्नलाई भर्खर लिएर आएको, हिजोको पानीले गर्दाखेरिमा अलिक डराएर आतुरी गरेर लिएर आएका थियौँ। अब यो दाइँ गर्नलाई हामी तयारीमा छौँ, काम पनि गर्ने यहाँ मजुराहरू पनि हुनुहुन्छ, आफ्नो घर परिवार पनि छौँ।
ए, यो चाहिँ के मान्छेले चुट्ने चलन छ कि यहाँ ट्र्याक्टर लाउने के चलन छ?
यो ट्र्याक्टरले दाइँ गर्ने, ट्र्याक्टरले दाइँ गरेर पछि धान चाहिँ ओसाउने।
अनि त्यसपछि धान लिनुहुन्छ। तपाईँको नाम चाहिँ?
मेरो नाम भोजराज भण्डारी, यही सुनौलो गाविस वार्ड नम्बर 3, यो खैरिनी टोला हो, म यहीँको बासिन्दा हुँ।
भनेपछि तपाईँकै क्षेत्रको सभासद हुनुभयो चिनक कुर्मी।
त्यही त हाम्रै सभासद हुनुहुन्छ, हामीहरूले नि यहाँबाट निर्वाचित गरेर पठाएको। हामीले चाहिँ सांसदज्यूलाई यस गाउँठाउँको विकासको लागि जुन आशा राखेका थियौँ त्यो अनुभूति गर्न पाएका छैनौँ। उहाँले के
के चाहिँ भएन होला तपाईँले आशा गर्नुभएको जस्तो, अनि अथवा उहाँले चाहिँ वचन दिनुभएको त्यतिखेर चुनावको बेलामा के थियो मुख्य गरी सम्झन पर्दा?
हामीले यो नै मलाई त त्यस्ता प्रश्न त राखेनौँ, किनभने पार्टीगत रूपमा हामीहरू चाहिँ अलिकति मिल्दैन। उहाँले जुन आशा देखाएर गाउँको विकासको लागि, देशको विकासको लागि जुन इच्छा राख्नु भएको थियो, अहिले प्रधानमन्त्री समेत निर्वाचित गर्न नसक्ने सांसदज्यूहरूले लाज मान्नुपर्ने हो कि हामीले देशको विकास के गर्छौँ र गाउँको के विकास गर्छौँ भनेको केही छ उहाँहरूसँग भन्ने कुरा।
म एकैछिन तपाईँको प्रश्नको जवाफ दिइहाल्छु, अलि नजिक आइदिनु होला सभासदज्यू, उहाँको प्रश्नको जवाफ दिइदिनुहोस् न।
हस्। त्यति बेला नै हामी जनता बिचमा हामी एउटा प्रतिबद्धता के जनाएका थियौँ भने जनताले संविधान बनाउनको लागि हामीले पठाउँदैछन्, हामी संविधान बनाउनको लागि हामी प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। र त्यसको सँगसँगै विकास पनि, उहाँले भन्नुभयो विकास केही पनि भएको छैन। मलाई लाग्छ, म गर्वको साथ मैले भन्छु, यो सुनवल गाविसलाई हामी एउटा नमुनाको रूपमा हामी विकास गर्न खोजेको हो। किन नमुनाको रूपमा हामी यो ठाउँमा, यही ठाउँमा मैले भनौँ, यहाँको जनताले भेला गरेर मलाई चाहिँ खबर गरे, तपाईँ आइदिनु पर्यो, यो बाटोलाई कालो पत्र गर्नको लागि तपाईँ सहयोग गर्नुहोस्।
के के बनाउनुहुन्छ त नमुनाको रूपमा तपाईँले विकास गरेर यो गाउँलाई?
मैले हिँड्दादेखि मैले भने म सहयोग
अहिलेसम्म यो खेतको नजिकै अब यो अलिअलि ग्राभल मात्रै गरिएको छ, कालो पत्र त भएर रहन्छ अहिलेसम्म, फेरि यो बाटोको
होइन, यो कालोपत्र योजना हो, प्लानै हो यो।
कहिले हुन्छ त?
म पनि चाहिँ यो सभासद विकासको कोषको पैसा 1 लाख रुपियाँ यो बाटोमा हालेको छु। र यहाँ यहीँ पारी जानुहोस् तपाईँले चाहिँ हामी प्रतिबद्धता जाहेर गरेका थियौँ, हामी झोलुङ्गे पुल हाल्ने भनेर त्यो सामान सबै आइसकेको छ, त्यो एउटा प्रक्रियामा छ।
तर उहाँको अर्को एउटा चिन्ता के थियो भने प्रधानमन्त्री त बनाउन नसक्ने त्यस्तो खालको सभासद सांसदहरूले कसरी देश बनाउन सक्नु होला, उहाँले त त्यो चिन्ता देखाउनु भयो नि।
होइन, उहाँले एकदम जायज कुरा राख्नुभयो। जुन 14-15 चोटि चाहिँ असफल भए सरकार बनाउन सकेनन्, यो हाम्रै कारणले मात्र होइन, यो होइन, यो राजनीति, सुन्नु न, यो राजनीतिक दलका नेताहरू त्यो एउटा दलाली तरिकाबाट अहिले भारतीय उपनिवेश छ नेपालमा, भारतले ठाडो हस्तक्षेप गरिरहेछ।
कसको कारणले होला? उहाँको जवाफ चित्त बुझे तपाईँलाई?
यसो सांसदजीको जवाफ चाहिँ मलाई कति पनि चित्त बुझेन, किनभने हाम्रो सांसदजीले जुन यो बाटोको लागि 1 लाख रुपियाँ मैले दिएको छु भन्नुभयो। हामीले चाहिँ बाटो निर्माण गर्ने क्रममा गाउँको सहभागितामा यो पेटी निर्माण गर्ने क्रममा 4.5 लाख रुपियाँ हामी आफै जनताबाट उठाएर चाहिँ काम गरेका छौँ। उहाँहरूले त्यो बजेट पास गर्न नसकेर हाम्रा यी काम पनि रोकिएको छ। भनेपछि हामीले त आश गर्ने ठाउँै हरायो। अब उहाँले दिइसके भन्नुभएको छ, वचन त दिनुभएको, पैसा त दिनुभएको छैन। यस्तै विकास कामहरू देशभरिका चाहिँ बाँकी रहन्, किन यसमा चाहिँ यहाँहरूले ध्यान दिनुहुन्न बजेट पास गर्नलाई पनि?
हाम्रो माओवादी कारणबाट बजेट आएको छैन भन्ने मलाई लाग्दैन हेर्नुहोस्, किनभने उहाँको जुन अरू राजनीतिक पार्टीहरू छन्
तर तपाईँहरूको नेताले त अहिलेको सरकारले ल्यायो भने बजेट कुनै पनि हालतमा बजेट पास गर्दैन दिन्नौ त भनिरहेकै छन् नि।
हो, एकदम जहाँ जायज हो। किनभने यो सरकार राजीनामा दिइसकेपछि होइन, यो सरकारले बजेट ल्याउन पाउँदैन नि, नयाँ सरकार बन्नुपर्छ अनि नयाँ सरकारले बजेट ल्याउनुपर्छ होइन।
नयाँ सरकार बनेन भने बजेट आउँदैन
नयाँ सरकार बनेन भने यो सरकारको नैतिकतै छैन, बजेट ल्याउने नैतिकतै छैन, कहाँबाट ल्याउँछन् तिनीहरू?
भनेपछि यस्ता सडकहरूमा कालोपत्रै हुन्न। त्यसो भए
होइन, हुनै सक्दैन यो, किनभने हुनै सक्दैन, किनभने बजेट ल्याएपछि नै हुन्छ यो।
विकासको त्यत्रा कामहरूलाई तिलाञ्जली दिन तपाईँहरू एउटा राजनीतिक स्वार्थको लागि त्यस्तो पनि गर्न तयार हुनुहुन्छ है?
होइन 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 होइन, त्यसो होइन, हामी राजनीति निकास निस्कोस् भनेर हामी चाहन्छौँ। हामी
त्यसो भने प्रश्न राख्नु दाइलाई धेरै धन्यवाद।
अनि अब एउटा हजुर
होइन, म तपाईँको यति मात्रै प्रश्न लिन्छु, तपाईँलाई धेरै धन्यवाद। र तपाईँका अरू मतदाता अरू जनताको घरमा हामी फेरि जान्छौँ है त।
एकदम बकाइदा लिएर हेर्नुहोस् होइन, मलाई एकदम आनन्द आएको छ हेर्नु जनताको बिचमा।
हस् हुन्छ, हामी जाउँ। हस् नमस्ते तपाईँलाई।
नमस्कार।
हामी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 4 मा छौँ। एउटा फाँट छ, यो फाँटमा चाहिँ केही धान काटिएको पनि छ र काटिएको धान पैट्याउन यो बिटा बाँध्दै हुनुहुन्छ। यहाँ चाहिँ दिदीबहिनीहरू मात्रै देखिरहेको छु मैले, सायद यो धान अलि पर लिएर गएर चुट्ने काम हुन्छ होला, यो धान झार्ने काम हुन्छ होला। दिदी तपाईँको नाम?
मिना भट्टराई।
मिना भट्ट। घर यहीँ हो?
यही नदटोलो।
यो धान घरमै लिएर जाने कि यहाँ नजिकै छ खलो?
लहर हजुर होइन, घरमै खलममा लहर नि दाइँ गर्ने ट्र्याक्टरले।
ए ट्र्याक्टर दाइँ गर्ने।
दाइँ होइन, अदिया अर्कैको।
यो बारी तपाईँको आफ्नै हो? ए भनेपछि आधा तपाईँलाई आधा यो बारीको धनीलाई।
हजुर।
तपाईँको नजिकै यहाँ रातो धर्का धर्का सर्ट लाउने एकजना हुनुहुन्छ, उहाँलाई तपाईँले देख्नु भएको थियो योभन्दा अगाडि?
नै देखिदिनु नै।
देख्नु भएको थिएन है। उहाँ यो क्षेत्रको सभासद हुनुहुन्छ भनेपछि तपाईँको क्षेत्रको प्रतिनिधित्व गर्ने उहाँ हुनुहुन्छ।
हजुर।
तपाईँको नजिकै सभासद, तपाईँको क्षेत्रको सभासद आउँदा तपाईँलाई केही सोध्न मन लागेको छ?
अब हामीलाई त के छ नि, अब गरिब दुखी हेर्नुहोस्, अब यी अर्काको खेत गर्ने हो, खाने हो, अब घर अब बच्चाहरूलाई पाल्नै पर्यो, पढाउनै पर्यो, अब टोइलेट छैन, अब हाम्रो घर पनि राम्रो छैन, बुढेसकालमा सुख पाउनु पाए हुन्थ्यो भन्ने हो नि, अरू के हो नि।
चिनकुर्मी मिना भट्टराई जस्तो अब अहिले निमेकै गरेर अधिया गरेर कमाए पनि बुढेसकालमा चाहिँ अलि आनन्दले आनन्दको सास फेर्न पाए हुन्थ्यो भन्ने नेपालीहरूका लागि तपाईँको जवाफ के हुन्छ?
हजुर, मलाई पनि त्यही लाग्छ होइन, तर हामी त्यही दिलाउन कोसिस गरिरहेका छौँ। संविधानमा सम्पूर्ण जनताको चाहिँ भविष्य ग्यारेन्टी होस् भन्ने हामी चाहिरहेका छौँ। त्यसमा हामी आफ्नो प्लानहरू जनताको मतलाई हामी अगाडि बढाउँदैछौँ। हामी तर बढाउँदै जाँदा हजुर हो, त्यो एकदम ग्यारेन्टी हो।
भनेपछि संविधान लेखिएपछि मात्रै त्यो कुरा निश्चित हुन सक्छ।
अहिले मैले उहाँलाई भन्न सक्दिनँ मैले कि तपाईँको अहिले नै म चाहिँ व्यवस्था मिलाइदिन्छु भने चाहिँ म झुटो बोल्न चाहँदैन।
दिदी, एकैछिन तपाईँ धानको बिटा बाँध्न खोज्दै हुनुहुन्छ, उहाँले दिनुभएको जवाफ तपाईँलाई चित्त बुझेन कि जस्तो लाग्यो हो?
संविधान बनेपछि भन्नुहुन्छ के अरे, अब त्यही त हो क्या, संविधान बनेपछि भन्नुहुन्छ, संविधान बनिसकेपछि हेर्दै हेर्नुहुन्न। अब त्यही त हो के, ऊ पनि आउँछ नमस्ते भन्छ, ऊ पनि आउँछ नमस्ते भन्छ। हामीले भोट कतिजनालाई दियो हेर्नुहोस्, भोट सबैलाई दियो। अब हेर्नुहोस् अहिले म जित्यो भने यस्तो देश बनाउँछु, गरिब दुखीलाई हेर्छु भन्नुहुन्छ।
कहिले सोच्नु भएको थियो यसरी काम गरिरहेको ठाउँमा नेताहरू आइपुग्छन् तपाईँलाई भेट्न भनेर?
नै सोचेको थिएन।
कस्तो लागेछ त आज?
अहिले कस्तो अब के जस्तो के जस्तो लागिरहेको छ।
हो, हस्, हामीले एकछिन तपाईँलाई अल्मल्यायौँ है, अब हामी जान्छौँ।
होइन
हजुर
हजुर।
खेतमा काम गरिरहनु भयो कि मिना भट्टराई पछि हामी फेरि अर्कोपट्टि खेतमा आइपुगेका छौँ। यहाँ एकजना युवा किसानलाई भेटेको छु मैले। तपाईँको नाम?
मेरो नाम जितेन्द्र हरिजन।
जितेन्द्रजी, तपाईँ के धान चुट्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो यहाँ?
म यहाँ धान चुट्दै थिएँ, अनि त्यसपछि अब दाइँ साइँ लाउने, अब खेत किसानी यस्तै त हो नि।
कति छ बारी? धेरै नै छ।
हजुर, 2 बिघा छ।
तपाईँकै क्षेत्रको सभासद यहाँ हुनुहुन्छ चिनक कुर्मी, उहाँलाई केही सोध्नुहुन्छ?
हजुर हजुर। चुनाव पर्दा हामीले यो गर्छौँ त्यो गर्छौँ, हामीले सम्पूर्ण रूपमा सिँचाइ सुविधा, हजुरको खेती किसानीमा कुनै पनि परेका परेशानी कठिनाइहरूमा केही उपाय अपनाउँछौँ, उचित सरसाधनको उपयोगमा ल्याउँछौँ भनेर भन्नुभयो। तर हालसम्म आएर हामीले न सिँचाइ सुविधा देख्यौँ, अहिले न केही उपाय देख्यौँ।
एकदम अप्ठ्यारो भयो। एकैछिन तपाईँको प्रश्न म सभासदलाई नै राख्छु, कसरी पुरा गरिदिनुहुन्छ?
हजुर।
तपाईँले गर्नुभएको बाचा पुरा हुन्छ कि हुँदैन होला?
उहाँले जसरी भन्नुभएको छ संविधान सभाको निर्वाचनको बेला उहाँले सिँचाइको कुरा हामी जनताको बिचमा स्पष्ट रूपमा हामी घोषणापत्र लिएर आएका थियौँ। हामी स्वरोजगारका कुराहरू, ऋणको मिनाका कुराहरू, तपाईँको चाहिँ यो सबै प्लानहरू जे हामी भनेका थियौँ केही हदसम्म हामी केही कामहरू हामी देखायौँ। हामी ऋण मिना पनि गऱ्यौँ, ब्याज मिना पनि गऱ्यौँ, यो प्रक्रियामा अहिले गयौँ हामी।
हो, त्यो त गर्नुभएछ।
तर म नहर र सिँचाइको कुरा मैले गरेकै थिएन, किनभने मैले झुटो बोल्ने कुरा आउँदैन मलाई।
अब यो नहर र सिँचाइको व्यवस्थाको कुरा यस्तो फाँटमा चाहिँ तपाईँले दाबी गर्नुभयो कि मैले चुनावमा त्यो बाचा गरेको थिइनँ भनेर, तर बाचा नगरे पनि आवश्यकता त हो। यो ठाउँमा उब्जनी बढाउनलाई सिँचाइ चाहिएला।
एकदम हो। हजुर हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ त पानीको व्यवस्था गर्नलाई यो ठाउँमा?
पानी व्यवस्था यो ठाउँमा ट्युबवेल गराउनको लागि पनि तपाईँको चाहिँ कमसेकम 10 लाख रुपियाँ लाग्छ।
सक्नुहुन्छ कि सक्नुहुन्न?
एउटा ट्युबवेलको लागि 10 लाख रुपियाँ लाग्छ। जहाँ एकदम गरिब बस्तीहरू छन् त्यो ठाउँमा हामी पहिला जोड्दैौँ। हामी यही छेउमा तपाईँको चाहिँ त्यो बनकट्टीमा हामी दिएका छौँ। यही तपाईँ सुनवलमा माथि जानुभयो भने तपाईँको चाहिँ हामी 1 लाख रुपियाँ चाहिँ त्यहाँमै सिँचाइको व्यवस्था मिलायौँ हामी।
हस्, प्रश्नको लागि उहाँलाई पनि धेरै धन्यवाद र जवाफका लागि पनि।
त्यस हस् त, धन्यवाद।
एकजना किसान युवासँगको कुराकानीपछि मैले यहाँ अर्का एकजना यही क्षेत्रका बासिन्दा भेटेको छु। तपाईँको परिचय दिनुहोस् न।
म सत्तार मिया, म मुस्लिम परिवारको हो।
ए, तपाईँको क्षेत्रको सभासदलाई तपाईँ केही सोध्न इच्छुक हुनुहुन्छ?
मेरो यहीँ सुनौल घर हो। म सोध्न चाहन्छु, जनताको चाहना के थियो भने संविधान बन्छ र एउटा सम्पूर्ण नेपाली नागरिकहरूको एउटा भविष्य बन्छ।
के सोध्नुहुन्छ?
अहिलेसम्म बनेन र माओवादीले जनताले बहुमत भोटमा र सबभन्दा बढी मत दिएर अहिले संसदमा जिताएर पठाएको, तर जनताको आशा पुरा भएको छैन। संविधान बन्छ कि बन्दैन, हाम्रो त्यही प्रश्न छ।
चिनक कुर्मी, तपाईँलाई भित्रदेखि लाग्छ कि लाग्दैन थपिएको एक वर्ष जुन चाहिँ अब आउने जेठ मध्येमा सकिन्छ त्यतिखेरसम्म संविधान बन्छ कि बन्दैन?
बन्छ भन्ने मलाई विश्वास छ। हाम्रो कमरेड प्रचण्ड अहिले चाहिँ त्यो समितिको अध्यक्ष पनि हुनुहुन्छ। बिस्तारै चाहिँ सहमतिमा हुँदैछ।
बन्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ भित्रदेखि चाहिँ।
हजुर, त्यो बाटो सोझरिएको छ। त्यस कारण संविधान बन्छ भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु।
एकैछिन तपाईँ आश्वस्त हुनुभयो त उहाँले भन्नुभयो अनुसार समय बन्छ संविधान भन्नेमा?
होइन, बन्छ भनेर भन्नुहुन्छ, तर बन्दैन भने के गर्नुहुन्छ?
हामी पछि फर्किने होइन, अगाडि बढ्ने कुरा हो। सरकार सदन र सडकबाट जनतालाई चाहिँ अगाडि बढाउने हो। जनताले खबरदारी गर्यो भने संविधान ग्यारेन्टी हुन्छ, जनताले निदायो भने संविधान बन्दैन भन्ने मलाई विश्वास छ। त्यस कारणले 2.5 करोड नेपाली जनताहरू सडकमा ओर्लिनै पर्छ,
भनेपछि आन्दोलन नै गर्नुपर्छ संविधान बनाउन पनि।
गर्नुपर्छ।
ए, कस्तो हुन्छ त्यो आन्दोलन चाहिँ?
आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ।
हस्, धेरै धन्यवाद।
हस्,
हस्। नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 4बाट विजयी एकीकृत नेकपा माओवादीका सभासदलाई लिएर हामी उहाँको निर्वाचन क्षेत्रका केही मतदाताहरूको दैलोमा पुग्यौँ, काम गरिरहेको खेतमा पुग्यौँ। उहाँहरूले आफ्नो जिज्ञासा राख्नुभयो, प्रश्न राख्नुभयो। चिनक कुर्मीजी, तपाईँलाई कस्तो लाग्यो तपाईँको आफ्नो क्षेत्रका मतदाताहरूले काम गरिरहेकै ठाउँमा घरमै पुगेर उनीहरूको समस्या प्रश्न सुन्दाखेरि चाहिँ?
म जनताको बिचमा घुलमिल गर्ने मान्छे हो, त्यस कारण जसरी अब घरमा खेतमा गएर चाहिँ जनतासँग जुन सहकार गर्न मैले पाएँ, एकदम हृदयदेखि म खुसी छु। मलाई के एउटा खुसी के लागिरहेछ भने संविधान कहिले बन्छ भने चाहिँ जनताको चेतना त अगाडि छ नि, होइन? त्यस कारण जनताबाट सिकेर त्यहाँ गएर कुरा राख्ने, त्यहाँबाट एउटा प्लान खाका तयार गर्ने भन्ने धेरै चिजहरू जनताबाट हामी सिक्न मौका मैले पाएको छु।
उनीहरूको समस्या सुन्दाखेरि चाहिँ के लाग्यो त?
एकदम खुसी लागेको छ। ती समस्या एकदम समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन?
समाधान गर्नुपर्छ जस्तो लाग्यो कि लागेन? कहिले होला?
किनभने अब यो सङ्क्रमणकालीन अवस्थामा त सम्भव मैले देख्दिनँ, किनभने यो दीर्घकालीन समस्यासँग चाहिँ जोडिएको कुरा छन्, होइन? दीर्घकालीन समस्या, यो सिँचाइको समस्या त दीर्घकालीन समस्या हो, होइन? बाटाघाटाको कुरा दीर्घकालीन समस्या हो। एकैचोटि हाम्रो नेपालमा तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ त्यति समुद्र त नेपाल त छैन, अर्कैको निर्भरमा छ। हामी आत्मनिर्भर, आफ्नो खुट्टामा आफै उभिनको लागि एउटा प्लानहरू हामी बनाउन खोजिरहेका छौँ। तर मैले देखिरहेको छु, एउटा पीडा साथ मैले भन्न चाहन्छु, भारतले जसरी ठाडो हस्तक्षेप नेपालमा उपनिवेशहरू जमाएको छ, भारतसँग यसलाई चाहिँ उपनिवेशलाई जबसम्म अन्त हुँदैन तबसम्म नेपाली जनता स्वतन्त्र हुन सक्दैन।
हस्, तपाईँलाई धेरै धन्यवाद, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, जनताको घर घरमा पुगिदिनु भयो र जवाफ दिइदिनु भयो। धन्यवाद।
हस्।
हस्। नवलपरासीबाट निर्वाचित नेकपा माओवादीका सभासद चिनक कुर्मीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी गरिसकेपछि उहाँको निर्वाचन क्षेत्रको गाउँ सुनवल्ला छोडेर हामी बुटवल हुँदै सिद्धार्थ राजमार्गबाट पहाडै पहाड पाल्पा आइपुगेका छौँ। यतिखेर यो पाल्पाबाट अब हामी सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जा पुग्नेछौँ। स्याङ्जाको क्षेत्र नम्बर 3बाट निर्वाचित नेपाली काङ्ग्रेसका सभासद मोहन प्रसाद पाण्डेलाई हामी त्यहाँ भेट्नेछौँ।
साझा सवाल।
सभासदहरूलाई उहाँहरूकै निर्वाचन क्षेत्रको मतदाताको घर दैलोमा लगेर अन्तर्क्रिया गर्ने क्रममा हामी यतिखेर स्याङ्जाको 3 नम्बर निर्वाचन क्षेत्रको गल्याङ बजारमा आइपुगेका छौँ र मसँगै आउनुहुन्छ यो क्षेत्रबाट निर्वाचित नेपाली काङ्ग्रेसका सभासद मोहन प्रसाद पाण्डे। भने मेरो नजिकै हुनुहुन्छ 2.5 वर्ष अगाडिको संविधान सभाको चुनावमा मोहन प्रसाद पाण्डेसँगको चुनावी प्रतिस्पर्धामा पछाडि पर्नुभएका त्यतिखेरका एमालेका तर्फबाट उम्मेद्वार मुक्ति पाठक। मुक्तिजी, तपाईँको यो क्षेत्रबाट निर्वाचित भएर पाण्डे सभासद हुनुहुन्छ, उहाँ पुग्नु भएको छ। उहाँहरूले गर्नुभएको काम कारवाहीलाई लिएर तपाईँलाई यो क्षेत्रको जनताको प्रतिनिधित्व उहाँले गर्नुभएको छ जस्तो लागेको छ कि छैन अहिले?
निर्वाचनमा थोरै मतले हामीले पराजित हुन पर्यो भने मोहनजी नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले
कति मतको अन्तरले तपाईँ पराजित हुनुभएको थियो?
162 मतको अन्तरबाट हामी पराजित भयौँ।
मोहन प्रसाद पाण्डे उहाँले चुनाव जित्नुभयो, उहाँले तपाईँलाई समर्थन गर्ने जनताको पनि प्रतिनिधित्व गर्नुभएको छ जस्तो लागेको छ कि छैन अहिले?
मैले के ठानेको छु भने वास्तवमा उहाँले त्यो सोचाइका आधारमा अगाडि बढ्नुपर्छ। निश्चित रूपमा पनि अहिले त्यसरी बढेको मैले अनुभूति गर्न सकेको छैन।
बढ्नु भएको छ कि छैन अहिले?
विकास निर्माणकै सन्दर्भमा पनि मुख्य चासोको विषयलाई प्राथमिकता दिएर अगाडि बढ्न पर्ने कुरामा अलिकति केही कमी रहेको मैले महसुस गरेको छु।
के कुरामा प्राथमिकता दिन उहाँहरूले सक्नु भएन?
वास्तवमा यो क्षेत्रकै विकास निर्माण सन्दर्भमा यहाँका राजनैतिक दलहरूसँग एउटा सहमतिका साथ अगाडि बढ्ने जुन सन्दर्भ र परिस्थिति छ त्यो अनुसार यहाँको क्षेत्रको विकास निर्माणको सन्दर्भमा पनि उहाँले त्यसरी राजनैतिक दलहरूका प्रतिनिधिहरू अथवा जनताहरूलाई समेत प्रभावित गर्ने किसिमको योजनाहरू सञ्चालन गर्ने कुरातिर ध्यान नदिएर वास्तवमा राजनैतिक र पार्टीगत फाइदा मात्रै हिसाबले अगाडि बढ्नुभयो कि जस्तो मैले ठानेको छु।
म एकैछिन उहाँकै जवाफ लिन्छु।
अब विकास निर्माणका सन्दर्भमा त म के भन्न चाहन्छु भने 48 सालदेखि आजसम्मका जनप्रतिनिधिहरूमा मोटरेबल पुल निर्माणको कुरा, खानेपानीको कुरा, गाउँ बस्तीमा बाटो निर्माणको कुरा, ढल निर्माणको कुरा, कुलो निर्माणको कुरा, विद्यालयलाई सहयोग गर्ने कुरा, बिजुली बत्तीको कुरा, समग्र कुरामा तुलनात्मक रूपमा अहिलेको सभासदले राम्रो गरेन। कुनै पनि गाउँमा यो गाउँमा तैँले अन्याय गरिस् भन्ने खालको कुनै एउटा सन्तुलित एउटा विचार राखेर कसैबाट प्रश्न उठ्छ भने त्यो प्रश्नलाई म हार्दिक रूपमा स्वागत गर्न तयार छु।
भनेपछि मुक्तिजी, तपाईँलाई चित्त बुझ्यो त उहाँले भन्नुभएका यी प्रश्नहरू?
अनि प्राथमिकता तोक्दा योजनामा जुन भनौँ न विनियोजन गर्दा कमसेकम राजनीतिक दलहरूको पनि एउटा सहमति जुटाएर र आवश्यकता।
सहमति हुनु पर्यो। तपाईँलाई प्रश्न र सहभागिताको लागि धेरै धन्यवाद। अब तपाईँहरूले राजनीतिक कुरा गर्नुभयो, तपाईँहरूले विकासका कुरा गर्नुभयो, तपाईँकै निर्वाचन क्षेत्रकै हुनुपर्छ सायद। यहाँ रातो क्याप लाउने र डोको बोकिरहनु भएको एकजना हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु, उहाँको पनि भनाइ के छ तपाईँहरू आफ्नो यो राजनीतिक प्रतिद्वन्द्विता गरिरहँदा। तपाईँको नाम के हो?
मेरो ताराप्रसाद भण्डारी हो।
ताराजी, कति पर हो तपाईँ यहाँबाट?
मेरो घर पुलाकोट 8 श्रृङ्सा हो। लगभग तपाईँको 1.5 घन्टा हिँड्नुपर्छ र अलिकति।
तपाईँले डोको बोकेर आउनु भएको छ के? मैले त अम्बा देखेँ, बेच्न ल्याउनु भएको हो?
हजुर, म एउटा सानो व्यापारी, एउटा किसानीको छोरा हो।
तपाईँले उहाँलाई चिन्नु भएको छ?
उहाँ मोहन पाण्डेजी हुनुहुन्छ।
तपाईँको क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद यहाँ आइपुग्दा केही सोध्न मन लाग्छ तपाईँलाई? के सोध्नुहुन्छ उहाँलाई?
सोध्न त अति नै मन लागेको छ, तर सोधेका सवालका जवाफ अनुसार काम भयो भने सोधेको पनि एउटा अर्थ रहन्छ होइन। हामीले उहाँलाई आशावादी भएर चाहिँ उहाँलाई हामीले जिताएर केही गर्नुहुन्छ कि भन्ने उहाँलाई एउटा ठाउँमा पुर्याएको हामीले चाहिँ हो। चाहिँ नि अब हाम्रो चाहिँ नि काम अलग, भाषण अलग भइराखेको छ।
के भन्नुभएको थियो त्यो चुनावको बेलामा उहाँले के गर्छु भन्नुभएको थियो?
हामीलाई अलिकति खानेपानी योजनाको पनि हामीलाई समस्या छ।
खानेपानी छैन गाउँमा?
खानेपानी छ तर बहुत हामीलाई सर्टेज पनि भइरहेको छ र धेरै हामीले परेसानी बेहोर्न परिरहेको छ त्यो ठाउँमा।
उहाँको गाउँमा खानेपानी पुर्याउन सम्भव हुन्छ कि हुँदैन होला? एकदम गाउँको स्थानीय विकासको कुरा गर्दा
उहाँको गाउँमा खानेपानी अहिले नियमित भइरहेको छ भने भन्नुभयो उहाँले। तर मलाई के लाग्छ भने त्यो सिरमसामा जहाँ कहीँ मूल छ, कहीँ मूल भेटिएको छ नजिक, त्यहाँ खानेपानी आउने ठाउँ उहाँले मूल बिना विवादको कुनै मूल छ, त्यहाँदेखि त्यहाँ ल्याउनलाई उहाँले इस्टिमेट डिटेल डिजाइन गरेर दिनुभयो, डिटेल इस्टिमेट गरेर दिनुभयो भने मेरो दायित्व हो नि। मैले यो यही नगरपालिकामा ढल होस् सुरु होस् भनेर ढलको काम सुरु गरेँ, बाटाको सुरु गरेँ, त्यो पारी पेलाकोटमा पनि के अरे बाटोघाटोका सन्दर्भमा मैले सहयोग पुर्याएकै छु। अब खानेपानीका सन्दर्भमा उहाँले दिनु पर्यो प्रब्लम, समस्या उहाँले उजागर गर्नु पर्यो, समाधान गर्नका निम्ति सरकारसँग लडेर डटेर मेरो मतलब चाहिँ मेरो यो क्षेत्र विकास कोष लगायत विभिन्न किसिमका स्रोत साधनहरू जुटाएर अब सम्भावना रहेका कुराहरू सामान्य नर्मल हिसाबका छन् भने त्यो जिल्ला तहबाट सकेर, होइन भने राष्ट्रिय योजनामा लानुपर्ने छन् भने पनि त्यसलाई उहाँहरूले डिटेल इस्टिमेट गरेर दिनुभयो भनेदेखि त्यसलाई सम्बोधन गर्ने, समाधान गर्ने त मेरो दायित्व हो नि त।
भनेपछि उहाँहरूको गाउँबाट केही आयो भने तपाईँ गर्नुहुन्छ? ए
यो खानेपानी सबभन्दा ठुलो समस्या बनेर रह्यो। यहाँलाई यति हजार मिटर पाइप चाहियो अथवा यति घरलाई खानेपानी पुग्ने यो खालको कुरा हो, यसलाई सम्बोधन गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ र सोधिदिनुहोस् न त प्लिज।
ल हजुर, ल त्यो ठिकै छ। हजुरको उहाँको कुरा पनि सरासर ठिक हो, किनभने हामीले उहाँसँग त्यो माग राखेका छैनौँ र उहाँ पनि हाम्रो राख्न हामीले चाहन्छौँ।
अब त्यसो भए राख्न तपाईँहरू अलिकति थाहा भयो तपाईँहरूलाई।
हजुर, थाहा हामीलाई पहिले देखाउनु, तर उहाँसँग हामी अलिकति हाम्रो सम्पर्क पनि धेरै पातलो हुँदाखेरि हामीले उहाँसँग राख्न पनि हामीले आउनुहुन्न, पातलै आउनुहुन्छ।
अर्को चाहिँ तपाईँले तपाईँहरूको गाउँतिर त्यति आउनुहुन्न। ए अर्को तपाईँले यो अम्बा बेच्न आएको भन्नुभयो, म किसानको छोरा हुँ भन्नुभयो, कृषि पेसासँग जोडिएको कुनै प्रश्न उहाँलाई गर्न मन लागेको छ यतिखेर?
हजुर, उत्पादन गरिसकेपछि पनि हामीले त्यसलाई व्यापारमा ल्याउन अलिकति हाम्रो व्यापार व्यवसाय यहाँ छैन। बजारमा तपाईँको यहाँ 50 प्रति किलो 50 रुपियाँ किलो सुन्तला छ भने हाम्रो यहाँ तपाईँको 20 रुपियाँ किलो बेच्नुपर्छ। त्यो हाम्रो भाउ र मूल्य चाहिँ छैन यो बजारमा। बजार व्यवस्थापन हुनुपर्छ हामीलाई किसानलाई।
ए एकैछिन तपाईँको यो प्रश्न म उहाँलाई सोध्छु, के गर्नुहुन्छ तपाईँसँग कुनै योजना छ बजार व्यवस्थापन गर्न अथवा कृषकहरूले उत्पादन गरेको सामानलाई त्यो जुन बजारमा हुने मूल्य र बेच्ने मूल्य बीच ठुलो अन्तर छ नि, त्यो अन्तरलाई कम गरेर कृषकलाई फाइदा बनाइदिन?
उहाँहरूको सन्दर्भबाट जुन आवाज उठेको छ त्यसलाई बजारका साथीहरू जो गल्याङ बजार छ त्यसभन्दा नजिकका बजारहरू बुटोल पोखरातिरका उद्योग वाणिज्य सङ्घहरूसँग सल्लाह गरेर उत्पादनका सन्दर्भमा हुन्छ, कति उत्पादन हुन्छ त्यही आधारमा त्यसको वितरण र त्यसलाई चाहिँ यो बजारमा लाने र बजारको म्यानेजमेन्टको कुरा आउँछ। अब टन हजारौँ टन हजुर भनिदिनु पर्यो, तर त्यसको आधारमा अब यो गल्याङ बजारलाई मात्र ठिक्क हुनेछ भने अर्को बजार खोज्न जानु परेन।
भनेपछि उहाँहरूले भनिदिनु पर्यो यति उत्पादन हुन्छ भनेर।
अब उहाँहरूको उत्पादन चाहिँ
तर तपाईँको कुरा सुन्दा त मलाई रमाइलो लाग्यो नि, सबै कुरो उहाँहरूले भनिदिनु पर्यो, तपाईँ त एकदम माथि बसेर ल यो हुन्छ यो हुँदैन भाइ हो भनेर भन्ने ठाउँमा जस्तो कुरा गर्नुभयो तपाईँले त।
मैले
तपाईँ त प्रतिनिधि हो, यो गाउँमा यो छ यो गाउँमा यो छैन भनेर जानुपर्ने होइन र, थाहा हुनुपर्ने होइन र?
होइन एउटा होइन हजुरले जुन कुरा उठाउनुभयो कति क्विन्टल अदुवा टोटल उत्पादन हुन्छ अथवा कति क्विन्टल फलफुल टोटल उत्पादन हुन्छ, मैले यसपालि डाटा लिइसकेको छैन। मेरो आफ्नो दृष्टिकोण के रह्यो भने अहिलेसम्म उत्पादन भएको यो गल्याङ बजार, वालिङ बजार र नजिकैका यो बस्तीहरूमा नै उहाँहरूको खपत भइरहेको छ। उहाँहरूको हाम्रो सुन्तला बिकेन, हाम्रो के भनौँ त्यहाँको अदुवा बिकेन अथवा उहाँहरूको त्यहाँ के अरे अम्बा बिकेन अथवा आँप बिकेन, कटहर बिकेन भन्ने खालको त्यत्रो ठुलो समस्या बनेर आएको कहीँ छैन।
होइन, बिकेन होइन कि बिक्नु त बिक्यो, उहाँले उत्पादन गर्नुहुन्छ। उदाहरणको लागि सुन्तला जुन 20 रुपियाँ किलोमा केजीमा बेच्नुहुन्छ, तर किन्ने उपभोक्ताले 40 रुपियाँ प्रति केजी किन्न पर्दो रहेछ, 50 रुपियाँ प्रति केजी किन्नु पर्दो रहेछ। त्यो बीचको नाफा नि हामी उत्पादन गर्ने कृषकहरूलाई दिए हुन्थ्यो नि भन्ने चाहिँ उहाँको तर्क थियो। त्यस्तो गर्ने तपाईँसँग कुनै उपाय छ कि भनेर सोधेको मैले।
यसलाई भनौँ चाहिँ हाम्रो पेलाकोटका र गल्याङ बजारका सन्दर्भमा मात्रै त्यसलाई सन्तुलनमा ल्याएर पुग्दैन। बजारलाई म्यानेज गर्ने खालको राष्ट्रिय पोलिसी बन्नुपर्छ र एग्रिकल्चर सेक्टरमा काम गर्नेहरूको तिनलाई सन्तुलित रूपले बजारमा पुर्याउने र उत्पादन र बजारका सन्दर्भमा सन्तुलित म्यानेजमेन्ट र नीतिगत निर्णय गर्ने टुङ्गो केन्द्रले नै लगाउनुपर्छ भन्ने खालको मेरो दृष्टिकोण छ।
अब
त्यतातिर मेरो आवाज उठाउने काममा म लाग्छु।
तपाईँलाई धेरै धन्यवाद तपाईँको प्रश्नका लागि। मुक्ति पाठक, तपाईँलाई पनि सहभागिताका लागि धेरै धन्यवाद। र हस्, तपाईँको निर्वाचन क्षेत्रका अरू मतदाताहरू जसले सायद तपाईँलाई भोट पनि हाल्नुभयो होला अथवा हाल्नु पनि भएको छैन होला, तर तपाईँले उनीहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ, उनीहरूसँग अझै हामी कुराकानी गर्छौँ है त।
धन्यवाद। चापाकोट भने पारी बस्ती बस्तीमा बाटो खनेर सब पुर्याएको। अब यो हाम्रो गुठी
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
दाल पिन्नु भएर चाहिँ के हो यो गेडागुडी? यो बोडी हो कि मस्याङ हो?
यो मस्याङ भन्ने जात हो बाबु, सेबी गति सेबी भन्छन्।
ए, कतिको फल्छ यहाँ?
खै मौसम राम्रो हुँदा ठिकै फल्छ, नहुँदा नफल्ने।
त्यति फल्दैन। तपाईँको नाम?
विष्णु कुमारी अधिकारी।
उहाँलाई चिन्नुहुन्छ तपाईँ?
चिनियो छ।
के होला उहाँको नाम याद छ? तपाईँले भुल्नुभयो।
मन पाण्डेज्यू हुनुहुन्न?
हो, यो क्षेत्रको सभासद हुनुहुन्छ मोहन प्रसाद पाण्डे है।
हजुर हजुर, मोहन प्रसाद पाण्डे। हजुर।
हो, यो गाउँमा सभासद आइपुग्दा तपाईँलाई सोध्न मन लागेको केही छ भने सोध्नुहोस् न, के सोध्न मन लाग्छ उहाँलाई?
सोध्न मन त थियो एउटा कुरा, साह्रै दुःख उहाँलाई अप्ठ्यारो पो पर्छ कि ठिकै होला।
अप्ठ्यारो पर्छ होला।
मलाई केही अप्ठ्यारो पर्दैन।
ठिक छ, प्रश्न लिन्छु, के सोध्न मन लाग्यो होला आमा भनिदिनुहोस् न।
सबैभन्दा आवश्यक यहाँ पानीको छ बाबु,
कस्तो दुःख छ पानीको?
पानीको दुःख छ।
कति टाढा जानुपर्छ पानी भर्न?
आजभोलि त बरु यो भर्खर भर्खरको बर्खा मौसमले गर्दा यताउति जाँदा ल्याउन पाइन्छ, ठिकै छ। अब हाम्रो यो मङ्सिर पनि सिद्धिन लागिसक्यो, मङ्सिर लाग्न सक्यो। पुस माघ लगाएपछि हामीलाई साह्रै पानी भर्न कहाँ जाने हो, कपडा धुन कहाँ जाने हो, खानेपानीको साह्रै समस्या छ। हामीलाई यो ठाउँमा पानी ल्याइदिने मान्छेलाई धेरै धेरै धन्यवाद। अबिर जात्रा फुल जात्रा गर्ने थियौँ हामीले।
पाण्डे, तपाईँलाई अबिर जात्रा लाएर हिँड्न यो ठाउँबाट मन छ कि छैन पानी ल्याइदिएपछि?
होइन, म अबिर लगाउने कुरा, माला लगाउने कुरा भन्दा पनि सबैको मन मनमा बस्ने मेरो इच्छा हो। उहाँले उठाएको जुन समस्या छ त्यसका निम्ति म विगत 2 वर्षदेखि नै यहाँ उठाएको छु। उपभोक्ता समिति बनाएर एउटा मूलको पहिचान गर्नुहोस्। यदि अब यो मतलब तलबाट लिफ्ट गरेर फाल्ने एउटा खालको आधार हो, अर्को होइन भने पारी अर्को गाविसबाट मूल प्राप्त गरेर त्यसलाई ल्याउन सकिन्छ खानेपानी। कालीगण्डकी जुन एउटा ड्याम साइडको जलाशय छ त्यसबाट लिफ्ट गरेर ल्याउने भने अलिकति महँगो त पर्छ। मैले बुझेको छु र त्यो काममा म लागेको छु। मैले आह्वान गरेको छु उपभोक्ता समिति साझा बनाउनुहोस्, म त्यो चाहन्छु।
भनेपछि उपभोक्ता समिति नबनेसम्म यो छापोमा उहाँ आमाहरू जस्ताले पानी बोक्न घन्टौँ धाउनुपर्छ।
र ठुलो ठुलो यो योजना नभएसम्म यसलाई सम्पन्न गर्न गाह्रो छ। लिफ्ट गर्दा मात्रै करोडौँ रुपियाँ विद्युत खर्च हुन्छ। यो गाविसको आफ्नै मूललाई आधार बनाएर गर्न सकिने यो डाँडाका निम्ति छैन कि अर्को छिमेकी गाविसबाट ल्याउनुपर्छ। त्यो पानीको स्रोत प्राप्त गर्नका निम्ति पनि हामीले धेरै ठुलो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यहाँको साथीहरूलाई चित्त बुझाउनु पर्ने हुन्छ। त्यो एउटा मूल खोजेर त्यहाँलाई हामीले चित्त बुझाउन सक्यौँ भने हामीले त्यो योजना पनि ल्याउन सक्छौँ।
आमा, तपाईँलाई विश्वास लाग्यो उहाँले पानी ल्याइदिन सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरामा के लाग्यो?
खै ल्याइदिन्छ हाम्रो यहाँ पानी आउँछ भनेको धेरै साल समय भयो, तर उहाँले भन्नुभएको त अहिले मात्रै सुनियो। सुन्दाखेरिमा यो एउटा मान्छे हुनुहुँदो रहेछ त नि, मैले सक्छु भन्ने जस्तो हामीलाई लाग्यो। अब यहाँ हजुरहरू यत्रजना आएर भन्दाखेरिमा ल्याउँछौँ भन्दा हामी नमर्दै खानु पाए पनि राम्रै भयो, अझै भएन यसो छोराछोरीले बच्चा बच्चीले सुख काट्नु पाए पनि राम्रै भयो, होइन?
आमा, तपाईँले प्रश्न राखिदिनु भयो, समस्या राखिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर, हस् त।
श्रीकृष्ण गण्डकी गाविसको एउटा घरमा जहाँ जातोमा दाल पिनिरहेकी एकजना आमासँगको कुराकानीपछि म एउटा पसलमा आइपुगेको छु। ढाका टोपी लाउनु भएको छ। तपाईँको नाम?
मेरो नाम श्रीमन थापा।
श्रीमन थापाजी, यो पछाडिको पसल तपाईँको?
हजुर
तपाईँको क्षेत्रको सभासद हुनुहुन्छ यहाँनिर मोहन पाण्डे, उहाँलाई केही सोध्नुहुन्छ तपाईँ?
हजुर। कतिपटक भयो यो चुनाव भएको भइछ, प्रधानमन्त्री चाहिँ तयार हुन पनि सकेन। संविधान लेख्न भनेर जानुभएको उहाँहरू, त्यो प्रधानमन्त्री चाहिँ तयार हुँदैन भने संविधान कसरी लेखिन्छ, खै कहिलेसम्म हुने हो यो?
कि नेपाली काङ्ग्रेसको धारणा प्रधानमन्त्री पहिलो होइन।
हामीले पटक पटक भन्यौँ,
तर तपाईँहरूकै एकजना नेता प्रधानमन्त्रीको एक्लो चुनावी दौडमा त हुनुहुन्छ फेरि बारम्बार।
हामीलाई प्रधानमन्त्रीको प्राथमिकता हाम्रो दृष्टिकोण होइन। त नेकपा माओवादीले सेना समायोजन, हतियारको टुङ्गो लगाउने विषय र यो जग्गा जमिन जुन कब्जा भएको छ त्यसलाई फिर्ता गर्ने कुरामा उल्लेख गरेको बाचालाई पुरा गरेको छैन। अहिले प्रधानमन्त्रीका सन्दर्भमा पनि यिनै मूल मुद्दा हामीले उठाएका छौँ।
अब हामीले त आशा धेरै गरेका थियौँ, अब माओवादी यत्रो वर्ष जङ्गलमा बसिराखेको, अब आएर केही गर्ने होला भन्ने चाहिँ के आशा थियो। अहिले आएर अब मेरो गोरुको 12 टका के भन्दा चाहिँ त्यो बुढापाका उखान भन्दा चाहिँ अब सबै त एउटा प्रधानमन्त्रीको कुर्चीमै मात्रै ताकाताक मानामान भए जस्तो देखिएको छ हामीले।
नेताहरूले केही गर्लान् भन्ने तपाईँलाई लागेन अब?
अति आशा थियो हाम्रो, अब माओवादी पनि जङ्गलबाट फर्केर आएर त्यस्तै अब चुनावमा लडेर बसेपछि केही गर्ला। यहाँ अरू पनि अब नेकपा एमाले भए अनि नेपाली काङ्ग्रेस जमानादेखि गरिराखेको, पहिलेदेखि गरिराखेको चलिराखेको गर्ने होला भन्ने चाहिँ आशा ठुलो थियो हाम्रो। हामीलाई चाहिँ आशा अलि हराए जस्तो छ कि।
भनेपछि सभासदजी हेर्नुहोस् त, मतदाता, तपाईँका मतदाता, तपाईँको क्षेत्रको जनता त एकदम विरक्त रहेछन् नि।
होइन, यो मेरो क्षेत्रको मात्रै होइन, राष्ट्रिय राजनीतिको अहिलेको परिस्थितिलाई हेर्दा देशभरि जहाँ गएर सोध्नुभयो भने पनि यस्तो प्रतिक्रियाहरू यहाँहरूले पाउन सक्नुहुन्छ। तर हामी त्यो एउटा त्यो ढङ्गको कुरा आएको छ, देशभरि आएको छ।
भनेपछि तपाईँलाई थाहा छ जनता विरक्त छन् भन्ने त। अब अघि जुन निराशाको कुरा गर्दा निराश भएका, एकदम आशा गर्ने ठाउँ काहीँ नदेखेका जनतालाई फेरि आशा जगाउने चाहिँ तपाईँसँग कुनै उपाय छ?
म आशावादी छु, राजनीतिक दलहरूको बीचमा सहमति निस्कन्छ र संविधान सभाले सबैको भावनाको सम्बोधन हुने सन्तुलित संविधान यो मुलुकका निम्ति दिन सक्छ। म विश्वस्त छु र हामी सकारात्मक हुनुपर्छ, सधैँ नेगेटिभ सोचेर चाहिँ अगाडि जान सक्दैनौँ।
यहाँ अर्का एकजना सहभागी हुनुहुन्छ, खरानी रङको ज्याकेट लाउनु भएको। नमस्ते, के छ तपाईँको जिज्ञासा सभासदलाई?
म देवी रमण अधिकारी। जुन हामीले सभासदलाई 2 वर्षको म्याद अवधि दिएर संविधान निर्माण गरी देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि पठाएका थियौँ, उहाँहरूले 2 वर्षको समय व्यतीत गरेर फेरि 1 वर्षको म्याद पनि थपिसक्नुभयो र पटक पटक म्याद थप्दै भत्ता खाने मात्रै हो कि केही पनि गर्नुहुन्छ?
जवाफ लिइहाल्छु म तपाईँको।
उहाँले क्वेसन उठाइहाल्नुभयो, यो भत्ता खाने सन्दर्भको कुरा देशभरि उठेको छ। यो गैर राजनीतिक चरित्रबाट यस्ता कुराहरू उठ्ने गरेका छन्। त यस सन्दर्भमा त म भन्दैछु, मलाई के लाग्छ भने यो विरोधका निम्ति विरोध गर्ने परम्पराको बन्यो यो क्वेसन चाहिँ।
भनेपछि यो प्रश्न चाहिँ राजनीतिक चरित्रको होइन।
त मेरो निर्वाचन क्षेत्रमा मैले लिएको भत्ता मेरो व्यक्तिगत उपयोगमा गरेको छु कि उहाँकै गाविसभित्रका स्कुलहरूको निर्माणमा खर्च गरेको छु। अध्ययन गर्नका निम्ति म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
तपाईँ एउटा उदाहरण हुनुहोला, तर तपाईँ जस्ता देशभरिका करिब 600 सभासदहरूलाई महिनाको सालाखाला प्रति व्यक्ति 50,000 रुपियाँको दरले बाँडिने रकमलाई लिएर तपाईँहरूले जुन 2 वर्षको म्याद लिनुभएको थियो त्यसमा थप 1 वर्ष थपेर पनि संविधान अझै थपेको म्यादको आधा समय भनेको 6 महिना घर्किसक्दा केही नगरेको देख्दा भत्ता मात्रै खायो भनेर जनताले प्रश्न सोध्न पाउँछन् कि पाउँदैनन् त?
होइन, क्वेसन सोध्ने उहाँहरूको एउटा हक हो, तर उहाँहरूले
त्यो हक राजनीतिक होला कि गैर राजनीतिक हक होला त्यो प्रश्न सोध्ने?
दुवै कुरा सँगसँगै छ। भत्ता खान गएका सभासदहरूले दिने निकास कति महत्त्वपूर्ण होला।
तपाईँलाई उहाँको जवाफ चित्त बुझ्यो कि बुझेन?
उहाँको जवाफ त मलाई चित्त बुझ्यो, तर चित्त बुझ्यो भन्दैमा उहाँहरूले पटक पटक यसरी आफ्नो म्याद थप्दै देशलाई बर्बादतिर डोर्याउनुभन्दा अझै गतिशील रूपमा निर्माण गर्नुहुनेछ भन्ने कुरा हामी सबै उहाँका मतदाताहरू आशावादी छौँ।
अब तपाईँसँग तपाईँको निर्वाचन क्षेत्रका केही मतदाताहरूसँग भेटघाट गऱ्यौँ हामीले, होइन? उहाँहरूको घर दैलोमा पुग्यौँ, समस्या पनि सुन्नुभयो, उहाँहरूको आशा वा निराशा पनि सुन्नुभयो। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्यो?
मेरा मतदाताहरू, मेरो क्षेत्रका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले जुन कुरा उठाउनुभयो, म उहाँले उठाएका मुद्दाहरूसँग म साह्रै खुसी छु। किनभने उहाँहरू निराशा जहाँ व्यक्त गर्नुभएको छ त्यहाँ आशा जगाउनु जरुरी छ। मेरो क्षेत्रका राजनीतिक दलहरूका साथीहरूका बीचमा छलफल गरेर, समाजसेवीहरूका बीचमा छलफल गरेर यहाँका समस्याहरू उजागर गरेर खानेपानीको कुरा, बाटोको कुरा जुन उठेका छन् तिनीहरूलाई गति दिने सन्दर्भमा म अत्यन्त सजग छु। मलाई के लाग्छ भने यो क्षेत्रबाट मत लिएर गएको म प्रतिनिधिले यो क्षेत्रका जनताको शिर उँचो राख्ने काम गर्नुपर्छ र नेसनका निम्ति आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यसका निम्ति म कहिले कहीँ चुक्ने छैन भनेर बाचा गरेको हुँ। चुके भने निराशा होइन, मलाई खबरदारी गर्ने अधिकार यहाँका आम जनसमुदायको छ।
तपाईँको प्रष्ट विचारको लागि धेरै धन्यवाद।
धन्यवाद।
हस्।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
स्याङ्जा क्षेत्र नम्बर 3 बाट निर्वाचित नेपाली काङ्ग्रेसका सभासद मोहन प्रसाद पाण्डेसँगको कुराकानीपछि हामी यतिखेर स्याङ्जा क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। यो क्षेत्रबाट निर्वाचित एमालेका सभासद हितकाजी गुरुङ यतिखेर मसँगै हुनुहुन्छ। पोखराबाट करिब 15 किलोमिटर दक्षिण सिद्धार्थ राजमार्गमा पर्छ। आमा नमस्ते है। नमस्ते नमस्ते। ल हामी यता बस्छौँ है। सन्चै हुनुहुन्छ? हो।
तपाईँको नाम के हो आमा?
छाली कुँवर।
कति वर्षको हुनुभयो?
म अहिले 70मा लागेँ।
70मा लाग्नुभयो, पुगिसक्नुभयो।
पुगेँ। हजुर
तपाईँ त मकै केलाइरहनु भएको छ, तपाईँको नजिकै तपाईँकै क्षेत्रको सभासद आइपुग्नु भएको छ।
हजुर,
उहाँलाई योभन्दा अगाडि पनि देख्नु भएको थियो,
किन नदेख्ने, हाम्रै छोरा हो।
चिन्नु पनि भएको थियो? उहाँलाई यहाँ नजिकै आइपुग्दा केही सोधौँ जस्तो लागेको छ?
हजुर, हामीलाई त एउटा हेल्थ पोस्टको खाँचो थियो, हेल्थ पोस्ट बनाइदिनुहुन्छ कि भन्ने आश थियो के अरे, खोइ त आश गर्दा गर्दा निराश हुनु लाग्यो।
उहाँले हेल्थ पोस्ट बनाइदिनु भएन, के मात्रै गरिदिनु भयो त उहाँले त्यसो भए?
खोइ केही गरे जस्तो लागेको छैन। बाटोघाटो त अब जताततै बनाएको छन्, हितकाजीले भन्ने कुरा त सुनियो छ।
कहाँ कहाँ बनाउनु भएछ त?
कता कता बनाउनु भएको छ, जताततै उनलाई स्वागतै गरेछन्। खै मन्त्री होलान् कि भन्ने आश पनि थियो, मन्त्री पनि हुन सकेनन्। एउटा हेल्प पोस्ट पनि गर्नु सक्नु भएन।
ए,
अन्त अन्तै राम्रो लाएर अन्त अन्तैको जनताहरूलाई खुसी बनाउनु भयो।
अब माइली आमाले जुन कुरा राख्नुभयो आज मैले पहिलोचोटि सुन्न पाएँ। मेरो दुर्भाग्य मैले त्यतिर ध्यान नदिएको रहेछु। यसै गाविसको माथि वडा नम्बर 5 मा स्वास्थ्य उपचौकी छ र त्यो स्वास्थ्य उपचौकीलाई स्वास्थ्य भनौँ चौकीमा रूपान्तरण गर्ने प्रोसेसहरू चलिरहेको छ। माथि गाउँठाउँतिर नै ध्यान गयो, तर यहाँ यो ठाउँमा स्वास्थ्य उपचार उपलब्ध गराउने सम्बन्धमा मेरो ध्यान नगएकोमा म क्षमा चाहन्छु। अब अर्को कुरा आमाले भन्नु जस्तै यो मन्त्री हुँदैन, अर्को पालि भोट दिएर कामै छैन, नदिने भन्ने कुरा त मैले कहाँ सुनिरहेको छु। तर मलाई मन्त्री हुने रहर पनि छैन। मन्त्री के को लागि हुने? म मन्त्री भएर देशको लागि केही गर्न सक्छु, नयाँ सोच, नयाँ दृष्टि, नयाँ भिजन, नयाँ मिसन र नयाँ कार्यक्रम दिन सक्छु भने म मन्त्री हुन जाने हो। होइन भने मन्त्री हुन्जेलसम्म गाडी चढ्ने, मन्त्री भएको भोलिपल्टदेखि नगर बस कुर्ने हो भने त म नगइ नै हुन्छ भन्ने मलाई लाग्छ। मन्त्री हुने भन्दा पनि केही गर्न सकौँ गाउँठाउँमा भन्ने मेरो विचार छ। हामी एक दुईवटाले गरेर, सांसदले एक दुईवटा कुराहरू भनिदिएर, मन्त्रीले एक दुईवटा कुरा गरेर, मन्त्रीले आफ्नो कार्यकालको बेलामा आफ्नो गाउँठाउँमा अलिकति रकम बढी छुट्याउँदैमा देशले खोजेको भनौँ न आमूल परिवर्तन चाहिँ प्राप्त गर्न सक्दैन होला।
तपाईँको कुरा सुनिसक्दा आमालाई के लाग्यो? म आमाको प्रतिक्रिया लिन्छु। तपाईँलाई कस्तो लाग्यो त उहाँले भन्नुभएको जवाफ?
यही हो।
अब हेल्थ पोस्ट बन्दैन जस्तो छ नि त, फेरि कुरो ठिकै भन्नुभयो नि।
अब त्यो त भने त नि हामीले भन्ने कुरो उहाँले अब सक्दैनौँ भनेदेखि हामीले कर लाएर भएन के अरे।
होइन, हाम्रो वडालाई त एउटा त आएको छ नि हेल्पस त मटिखानमा, त्यो जानलाई गाह्रो मान्ने तिमीहरूको आशा हो।
अब मटिखानमा छ त नि।
ए, माथि छ हेल्थ पोस्ट चाहिँ?
छ नि हेल्पस त छ,
तपाईँको घर पनि माथि नै हो कि तल, यहीँ तल यो रोड भएको ठाउँमै हो?
यहीँ हो, यहीँ छ, हामी टोलै हो।
के हो नाम?
राजकुमारी
राजकुमारी। के
गुरुङ हो। जतासुकै बाटो खुलाइदियो। अहिले दुर्गम दुर्गम क्षेत्र हिजगाजीको फुलको माला जहाँसुकै छ।
कतिको धेरै फुलको माला लाउनु भयो याद छ त त्यसो भए? धेरैले फुलको माला लगाएको कुरा गरे, बाटो खनिदिनु भएछ तपाईँले धेरै ठाउँमा,
मैले काम धेरै त गरेको होइन, तर जहाँ जहाँ गएँ माया पाएँ, फुलको माला पाएँ, त्यही नै हो। अब अरू कुरा त धेरै काम त खासै गरेको होइन मैले।
बाटो चाहिँ धेरै खन्नु भएछ।
होइन, जस मैले एउटा हर्क गुरुङको एउटा कुरा पढ्थेँ, बाटो नै विकासको पूर्वाधार हो, बाटोले बजार दिन्छ, बजारले विचार दिन्छ भन्थ्यो। बजार गएपछि जनताले त्यहाँ कसरी भनौँ न उत्पादन बढाउने र आफ्नो उत्पादनहरूलाई कसरी भनौँ न व्यवस्थित गरेर भनौँ न बिक्री गर्ने भन्ने कुराहरू दिन्छ भनेको हुनाले बाटोलाई जोड दिएका हौँ। तर हाम्रो बाटोहरू बाहिरी उत्पादनहरूलाई गाउँमा पुर्याउने माध्यम मात्र बनिरहेको छ। हाम्रो उत्पादनहरूलाई ठुलो बजारमा लाने कुराहरूमा अलिकति कमी आइरहेको छ।
तपाईँको क्षेत्रको मतदातासँग हामी अझै कुराकानी गर्नेछौँ है त। पोखराबाट बुटवल जाने सिद्धार्थ राजमार्ग नजिकैको कुबिन्डेमा त्यहाँ केही स्थानीयवासीसँग कुराकानी गरिसकेपछि हामी त्यो ठाउँबाट झन्डै 5 किलोमिटर कच्ची सडक हुँदै रामचे साँधी आइपुगेका छौँ। यहाँ नजिकै एउटा घरमा मैले एकजना दाइलाई भेटेको छु। दाइ, तपाईँको नाम के हो?
मित्रबहादुर भुजेल।
के गर्नुहुन्छ पेसा?
पेसा त मेरो यही हो, अब गाउँमा निवेक गर्ने खाने।
एक दिन निमेक गर्दा दिनभरि काम गरेको कति कमाउनुहुन्छ?
अब अहिले यति बेला बढेर अहिले 250 पाउँछु दिनको।
के काम गर्नुपर्छ 250 रुपियाँ पाउँदाखेरि?
250मा अब ढुङ्गा फोड्ने, दाउरो मार्ने, यस्तै माटो मुछ्ने, यस्तो कामहरू मैले गर्छु।
ए, जग्गा जमिन कति छ त?
जग्गा जमिन त मेरो अहिले यहाँ चाहिँ यही घरेटी मात्रै हो, अब माथि त्यति आधा हलको बारी छ।
अहिले उहाँ सभासदलाई केही सोध्नुहुन्छ, सोध्न मन लागेको छ तपाईँलाई?
म त यस्तै छु, मेरो हाल पनि यस्तै छ।
जिन्दगी अलि सुख भइदिए हुन्थ्यो जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यो त लाग्छ नि, अब क्या र दुःख देखाउन नि अब शर्मै लाग्दछ। अब यस्तै अरूलाई भन्न नि त कोही आजकलको जमानामा कसले उ गर्छ र।
तपाईँको समस्या बुझ्न सकिन्छ तपाईँको त्यो भाषाको भावबाट। म एकैछिन सभासद तपाईँबाटै बुझौँ। हितकाजी गुरुङज्यू, एकदम समस्यामा परेको जसले चाहिँ बिहान र बेलुका काम गरेरै छाक टार्न पर्ने तपाईँको क्षेत्रको मतदाताहरूलाई अलिकति सजिलो जिन्दगी जिउने तरिकाको कुनै उपाय छ?
व्यक्तिगत रूपमा मेरो आफ्नो त्यस्तो योजना त छैन। अब जनताको घाँस बाँस कपासको जुन चाहना हो त्यसलाई फुलफिल गर्नको निम्ति, पूर्ण गर्नको निम्ति मलाई लाग्छ अब अलिकति सरकारले अलिकति प्रभावकारी कदमहरू चाल्नुपर्छ, कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। जनताले आफ्नो पसिना पोख्ने ठाउँ पनि पाउन सकेनन्। कसै कसैले भन्थे नि अब माझैमा काखैमा बसाउनु पर्दैन, मलाई पाए पुग्छ एउटा छेउ, सत्ताको गजुरमा चढ्ने यो हजुर हो, कमसेकम बुद्धि र विवेक पोख्ने ठाउँ नदिए पनि पसिना पोख्ने ठाउँ त देऊ भन्थ्यो। त्यो पसिना पोख्ने ठाउँ पनि पाएका छैनन्। हामीले खालि स्विजरल्यान्ड बनाउने कुराहरू गऱ्यौँ, तर आफै भनौँ न अब रातो फिता लाएर पनि हिँड्यौँ हामीहरू, तर निलो कमिला बनेर हामी हिँड्न चाहिँ भनौँ त्यो हाम्रो ध्यान गएन। सबै जनताहरूलाई भनौँ न एउटा श्रम गरी खाने एउटा बाटो, श्रम गर्ने ठाउँ, पसिना पोख्ने ठाउँ एउटा दिने त्यस्तो योजनाहरू हामी कहाँ आउन सकेन।
तपाईँसँग व्यक्तिगत कुनै योजना चाहिँ तत्काललाई छैन?
तत्कालै सायद त्यो मैले भन्न त मिल्छ होला, तर त्यो अरू साथीभाइले भने जस्तो मात्र हुन्छ होला, स्विजरल्यान्ड बनाउने गफ जस्तो मात्र हुन्छ होला।
हस्, तपाईँलाई धेरै धन्यवाद। हस् ल, तपाईँलाई पनि धेरै धन्यवाद। म अलि उता बस्छु। दाइ नमस्ते है, तपाईँको क्षेत्रको सभासद आउनु भएको छ, चिन्नुहुन्छ?
नमस्ते। चिन्छ हजुर।
ल बसौँ यहीँ हामी।
हजुर बस्नु।
दाइ तपाईँको नाम के हो?
कृष्णबहादुर
कृष्ण बहादुर थरी के पर्नुभयो?
बिका
ए बिका। दिनमा कतिवटा डोको बुन्न भ्याउनुहुन्छ?
बुनिन्छ हजुर 5-6 वटा
5-6 वटा। यो डोकाहरू कहाँ लगेर बेच्ने?
पोखरामा हजुर।
भनेपछि यो एउटा डोको कति रुपियाँ पर्छ?
यो डोकाको अब यसको 60 रुपियाँ पर्छ के अरे।
ए अहिले तपाईँले बुनिरहनु भएको योभन्दा अलि ठुलो बनाउनु भयो भने चाहिँ?
हजुर। यो घाँस काट्ने डोकालाई 120 130 पर्छ।
केटाकेटी कति छन् नि?
केटाकेटी 5 वटा
हो, के गर्छन्? पढ्छन् कि जागिर गर्छन् कि खेती किसानी गर्छन् कि?
हजुर। अब पढ्दैछन् कोही
तपाईँको सभासद क्षेत्रको सभासद हुनुहुन्छ हितकाजी गुरुङ, यहाँ केही सोध्नुहुन्छ उहाँलाई प्रश्न?
हजुर। खै के सोधौँ त, बोर्डिङ स्कुलमा महँगो हुन्छ, अब सरकारी स्कुलमा अब पढाउनु पाए जागिर पाउलान् होइन, के कसो
भनेपछि बोर्डिङ स्कुल पढाउन महँगो, सरकारी स्कुल पढाउँदा पछि जागिर नपाउला भन्ने चिन्ता।
हजुर। चिन्ता हजुर त्यही छ हजुर।
म जवाफ पनि लिइहालौँ, तपाईँको प्रश्नको आशय बुझियो।
एसएलसीको रिजल्टमा धेरै जस्तो बोर्डिङ स्कुलको चाहिँ पास हुन्छन्, सरकारी स्कुलको चाहिँ फेल भएको चाहिँ त्यो साँचो कुरा हो। यस कारणले पनि बोर्डिङ स्कुलतिर आकर्षण बढेको हुनसक्छ। तर म देख्छु यहाँ वरिपरिको सरकारी स्कुलहरूको राम्रै पढाइ छ। यहाँका सरकारी स्कुलका शिक्षकहरूले पनि राम्रो मेहनत गरेका छन् र राम्रो पर्सेन्टमा राम्रो प्रतिशत अङ्कमा उनका विद्यार्थीहरूले पास गरेका छन् र त्यसैले सरकारी स्कुलहरू नराम्रै हुन्छन् भन्ने मलाई लाग्दैन। तर जहाँसम्म अब सस्तो शिक्षाको कुरा छ, अब सरकारले भनौँ न 10सम्म त निःशुल्कै गरेको छ हेर्नुहोस्। अब त्यसैले अब अरू कुरा त मैले के भनौँ।
त्यसो भए अरू थप केही छ त दाइ तपाईँले सोध्न चाहनु भएको?
हजुर अरू खोइ के सोधौँ त नि सर, त्यसको केही छैन हजुर, केही छैन, त्यो राम्रो छ हजुर।
उहाँले जातीय विभेदको कुरा गर्नुभयो है, कुममा कुम जोडेर यहाँ गुरुङहरू, बाहुन छेत्रीहरू भनौँ दलितहरू चाहिँ भनौँ न के अरे मन्दिरमा एक लाइन लाएर पस्ने गर्छन् हेर्नुहोस्। त्यो हामीले त्यसलाई त्यो कार्यक्रमलाई त्यो अभियानलाई हामीले भनौँ न के भन्छ स्मुथली भनौँ के भनौँ कसैले थाहा नपाउने गरेर हामीले सटक्क भनौँ न हामीले त्यो विभेदलाई चाहिँ हटाइदियो हेर्नुहोस्। तर हामीले भनौँ न माइक समाएर भाषण गरेर आज मन्दिर पस्न पाउनुपर्छ भनेको सायद म नेता हुन्थ्यो होला हेर्नुहोस्।
भनेपछि तपाईँहरूलाई जातीय हिसाबले जस्तो छुवाछुतको त्यस्तो विभेदको कुनै अप्ठ्यारो छैन?
त्यो त छैन, त्यो केही छैन।
यो त अप्ठ्यारो भइरहेको छ, कस्तो छैन?
कहाँ
ए ल दिदी अलि नजिक आउनु न, तपाईँको कुरा म भन्छु सुन्छु, आउनु न, आउनु,
तपाईँले अप्ठ्यारो कस्तो भन्नुहुन्छ? मन्दिरमा कसले गर्छ पहिला? उहाँ जेठाजु हुनुहुन्छ।
अलिकति नजिक आउनु न। ए जेठाजु तपाईँ अलिकति उठिदिनुहोस् न ल। ए ल दिदी कृपया आइदिनु न ल। हो, तपाईँले केही भन्न खोज्नुभयो दिदी? तपाईँले परबाट कराउनु, तपाईँको नाम भनिदिनु पहिला,
भन्न खोज्न त यही नै मेरो पुतली विक हो मेरो नाम।
के भन्न खोज्दै हुनुहुन्थ्यो अघि?
जुन भन्ने ठुलो नेताले भन्नुभयो त्यो र मेरो किन अलिकति दुःख लाग्यो।
हो सांसद हुनुहुन्छ।
दुःख कसरी लाग्यो भन्नु, उहाँले राम्रो बात गर्नुभयो, उहाँले भन्नुभयो त्यस्तो केही छैन मतलब भन्नुभयो। मतलब त के, भर्खरै हामीले कोही गाउँमा जाऊँ लो भाँडो धोएर जा त्यो भनिराखेर काटेर त एकै छ। हामीले नबनाइकन कुनै चिज बन्दैन। हामीले मूर्ति कुद्छौँ, बाउमाइतीले कुदिराखेका छन्, गरिराखिएको छ।
भाँडाकुँडा सब।
मूर्ति कुन्ने
भनेपछि तपाईँलाई चाहिँ अहिले पनि लाग्छ कि छुवाछुत छ, तपाईँलाई अप्ठ्यारो पर्छ बेला बेलामा? हो,
अप्ठ्यारो बेला बेलामा अप्ठ्यारो परिराखेको छ। उहाँले भन्नुभएको छ कि एकै हौँ हामी, थाहा नपाई हौँ भन्नुभएको छ। तर गाउँमा कुरा बुझ्दैन, ए उता जा छोलास अझै छ।
भन्ने चाहिँ अझै छ, गाउँमा अझै विभेद छ। उहाँले त्यो उदाहरण दिनुभयो, त्यो चाहिँ कसरी हटाउने?
मैले सार्वजनिक ठाउँहरूमा भनेको हुँ त्यो कुरा चाहिँ होइन। अब तर घर घरमा भनौँ न पस्ने यी कुराहरूमा भने भनौँ न त्यो भ्रम, त्यो कुरीति भने हामीले तोड्न सकेका छैनौँ, त्यो चाहिँ हो। तर मलाई लाग्छ समय, सन्दर्भ र आर्थिक कुराहरूले यी कुराहरूलाई हटाउँदो रहेछ। समय, सन्दर्भ र प्रगतिले यी कुराहरूलाई पर पन्छ्याउँछ। तर अहिले नै हटिसकेको छैन त्यो चाहिँ म भन्दिनँ। तर सार्वजनिक ठाउँहरूमा हाम्रो यो भेगमा त्यस्तो वैमनस्यता छैन।
हस् दिदी, तपाईँलाई धेरै धन्यवाद, तपाईँले आफ्ना मनमा लागेको कुरा सिधै भनिदिनु भयो।
हजुर हजुर।
सभासद हितकाजी गुरुङसँग उहाँको निर्वाचन क्षेत्रका मतदाताहरूसँग कुराकानी गर्दै हिँड्ने क्रममा यहाँ अगाडि आइपुग्दा हामी एउटा यस्तो ठाउँमा आइपुग्यौँ। यो एकदम भन्ज्याङ परेको ठाउँ छ। एउटा चौतारो मुनि केही स्थानीय बासिन्दा एकदम तयार भएर बसिरहनु भएको रहेछ, सभासद आउँदै हुनुहुन्छ भन्ने सुनेर। यो चाहिँ स्याङ्जा र कास्कीको एकदम सिमाना रहेछ यो बाटो। म एकदम संक्षिप्तमा यहाँका स्थानीयवासीहरू केहीको मात्रै समस्या वा जिज्ञासा लिन्छु र जवाफ पनि सभासदज्यू तपाईँबाट लिन्छु। सुरुमा को इच्छुक हुनुहुन्छ?
मेरो नाम दिल्ली दत्त अधिकारी। म यसै ठाउँको चण्डीडाँडा उच्च माध्यमिक विद्यालयको शिक्षक। जनआन्दोलन 2062-63 को भावना र मूल मर्मलाई कुल्चेर संविधान सभाको एजेन्डालाई बाहिर फ्याँकेर अहिले नेताहरू जुन कुर्सीको दाउपेचमा भागभण्डामा हिँडिरहेका छन्, यस्तो अवस्थामा उहाँले यो संविधानलाई कहिलेसम्म बनाएर देखाउन सक्नुहुन्छ?
हस् दिल्लीजीलाई तपाईँको प्रश्नको म जवाफ लिइहाल्छु।
र
अब जहाँसम्म हजुरले भन्नुभयो जनताको भनौँ न 62-63 आन्दोलन जनभावनालाई कुल्चेर भन्ने कुरा हो, त्यो चाहिँ होइन जस्तो मलाई लाग्छ। यो दुनियाँभन्दा पर अर्को कुनै स्वर्ग छैन। जनताको चाहना र स्वार्थभन्दा हाम्रो अर्को कुनै स्वार्थ छैन। त्यसैले जनताको चाहना र स्वार्थ भनेको नयाँ संविधान बनाउनु हो। हामी त्यसमा निर्माणमा लागिरहेका छौँ, लाग्ने नै छौँ। हामीहरू आफ्नो पार्टीको नाफाको कुराहरू गरिरहँदाखेरि देशलाई परेको घाटातिर हाम्रो ध्यान गइरहेको छैन। राष्ट्रको घाटा र नोक्सानीलाई ख्याल गर्नुपर्छ र संविधान बनाउने कुरा पर्छ।
अनि ख्याल गर्ने तपाईँले कुनै स्वार्थ छैन भन्नुभयो, तर दिल्लीजीले भन्नुभएको छ तपाईँहरूको स्वार्थ अथवा नेताहरूको स्वार्थ चाहिँ कुर्चीतिर छ भनेर इङ्गित उहाँले गर्नुभयो।
अब यो कुरामा मैले होइन भन्ने मिल्ने ठाउँै छैन। हेर्नुहोस्, कुर्सीको स्वार्थ छ। हेर्नुहोस्, अब पार्टीको भनौँ न स्वार्थ, पार्टीको नाफाको कुरा मात्र ध्यान गयो, राष्ट्रको नोक्सानको कुरातिर ध्यान गएन, समयको बर्बादीतिर ध्यान गएन। त्यो त साँचो कुरा हो नि त। मलाई लाग्छ नेताहरूसँग भेट्दाखेरि, साथीभाइहरूसँग, राजनीतिक पार्टीको अरूहरूसँग हिँड्दा बोल्दा के बुझेको छ भने जेठ 14 को म्यान्डेटलाई नगाउनुहुन्न भन्ने कुरा चाहिँ उनीहरू सजग र सतर्क छन्।
मेरो नाम राजेन्द्र पौडेल, क्रिस्ती गाविस वडा नम्बर 9।
ए
हामी जनताको मत देशमा तटस्थ बनाउनु भनेर कुनै पनि सभासदलाई मत दिएको जस्तो लाग्दैन, जुन मेरो मत पनि त्यहाँनिर परेको छ। अब तपाईँहरू 15औं पटक तटस्थ बस्नुहुन्छ भने 16औं पटक तटस्थ बस्न भन्दाखेरि हामी जनताको मत जनतालाई दियौँ भनेर चाहिँ नि आइदिने एउटा सूचना चाहिँ एमालेमा पुर्याइदिनुहोस्।
हाम्रो तटस्थ निकृष्ट तटस्थ होइन, निरुद्देश्यपूर्ण तटस्थ होइन। मलाई एउटा कुरा यहाँनिर एउटा कुरा भन्न मन लाग्यो। अकबरले एउटा रेखा कोर्यो, योलाई छोटो पार भने तर छुन नपाउने, मेट्न नपाउने। बिरबलले आखिर त्यसलाई नछोइकन भनौँ न त्यसलाई छोटो बनाइदियो, अर्को लामो रेखा कोरेर हेर्नुहोस् अब। त्यसैले हाम्रो
भनेपछि त्यो तटस्थताको लम्बाइ अझै लम्ब्याइदिएर आफ्नै तटस्थतालाई छोटो बनाइदिने हो त अब।
होइन, मलाई लाग्छ अब त सायद तटस्थता सायद टुङ्गिन्छ।
होइन, सहमति प्रणाली त हाम्रो टुटिसक्यो नि।
तटस्थता भन्दा पनि
तटस्थ वस्तु भनेको पाए आफू पनि, नपाए चाहिँ अरूलाई नबनाउनु भने चाहिँ आखिरमा गएर चाहिँ त हामीले नै हुर्काएको पार्टी। मत भनेको तपाईँको चाहिँ भूमिदान, कन्यादान र द्रव्यदानभन्दा ठुलो मतदान हो। त्यसको दुरुपयोग गरेर तपाईँहरू चाहिँ सहमति प्रणालीबाट भएन, बहुमतीय प्रणाली भयो। अब बहुमतीय प्रणालीबाट ल अब फेरि सहमति प्रणालीमा कुन व्यक्तिलाई सहमति गर्ने र कुन कुन हिसाबका कार्यान्वयन गरेर जाने भन्ने कुरो पनि तपाईँहरूको चाहिँ एउटा भिजन भएकै छैन। त्यो त एउटा आउनु पऱ्यो नि एन्सर त, वास्तविक एन्सर त आएन नि।
हस् धन्यवाद।
र यो तटस्थता पनि के भने सधैँभरिको लागि त होइन। हेर्नुहोस् अब छलफलहरू भइरहेछ, कुराकानी भइरहेको छ।
म नन्दलाल गुरुङ, आयरपानी, फेदीखोला 5।
के सोध्न खोज्नु भएको तपाईँले?
म खास गरी के हो भने हाम्रो हितकाजी गुरुङज्यूलाई यो क्षेत्रबाट चाहिँ 1 नम्बर क्षेत्रबाट दुईपल्ट चाहिँ संसदमा पठाइयो। त उहाँले अहिलेसम्म के गर्यो, कसो कसो गर्यो भन्ने कुरो यो सदनमा त्यति हो।
अब जहाँसम्म तैँले के गर्यो भन्ने कुराहरू छ, मैले गरेको कुराहरू मैले नभनेर होला, मैले धेरै गरेको पनि छैन फेरि अर्को कुरा हेर्नुहोस् अब, तर मैले केही गर्न खोजेको चाहिँ हो। आखिर व्यक्तिको शासन होइन, विधिको शासन हुनुपर्छ, हुकुमी शासन होइन, नीतिको शासन चल्नुपर्छ भनेर भन्ने हामीहरू आखिर व्यक्ति एउटाले त केही पनि गर्ने होइन नि त। आखिर विधि राम्रो हुनुपर्छ, नीति राम्रो हुनुपर्छ। हेर्नुहोस्,
मतदाताहरूको दैलोमा पुगेर उनीहरूको प्रतिक्रिया, उनीहरूको जिज्ञासा, समस्या सुन्दा समग्रमा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मतदाताहरूको घरमा पुग्दाखेरि मलाई आफूलाई एकदम डल्ले साबित लाग्यो। मलाई चाहिँ ओहो यत्रो समस्या छ, उहाँहरूको आँसु पुछ्छु भनेर हिँडेको मैले उहाँहरूको आँसु पुछ्न सकेको छैन। यत्रो समस्याहरू मैले केही हल्लाउन पनि सकेको छैन, पन्छाउन त परे जाओस् न, सांसद एउटाले गर्न सक्ने कुरा त केही पनि होइन रहेछ हेर्नुहोस् आखिरी। त्यही भएर म एकदम अप्ठ्यारोमा परिरहेको छु, केही भूमिका खोजिरहेको छु है।
हस्, तपाईँले तपाईँको आफ्नो मतदाताको दैलो दैलोमा गएर सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
जनताको अगाडि चाहिँ मैले अब छोटोमा एउटा कुरा भन्नुपर्दाखेरि म तपाईँहरूमा यही मेसमा भन्न पाऊँ। अघि मैले अघि पनि भने, मलाई मतदाताहरूले जिताउनु भयो, मलाई मतदाताहरूले भगवान मान्ने होइन, मैले मतदाताहरूलाई भगवान ठानेको छु। मैले भन्दै पनि आएको छु, मलाई त माननीय भन्नु पर्दैन, दाइ अथवा भाइ जे भने नि हुन्छ, घर आउँदा मिठो दिनु पर्दैन, जे छ घरमा जे छ त्यो दिए नि हुन्छ, कुर्सी र सोफाको दुःख नगरौँ हजुर, मलाई त चकटी वा पिर्का भए नि हुन्छ भने त भन्दै आएको होइन सब। त्यति गर्दा पनि गाउँमा जता फुलमाला लिएर आउँछन्। त्यसैले अहिले मैले भन्न थालेको छु, म बलवान पनि होइन, म धनवान पनि होइन, तपाईँले मलाई जिताउनु भयो र पनि म नम्बर वान होइन, फुलमाला र अबिर नलाऊ मलाई बिन्ती, किनकि म कुनै भगवान होइन भनेर भन्थे। त्यो हामी कुनै भगवान होइन हेर्नुहोस्। त्यसरी जनता नै भगवान हुनु, मतदाताहरू नै भगवान हुनु, तपाईँहरूलाई मैले भगवान मानेको छु। अब म जहाँ थिएँ म त्यहीँ नै छु, म जे थिएँ त्यही नै छु। साथीभाइहरू विदेश घुमेर आएका छन्, म त यहीँ फेदी खोलाको फेदीमै छु। बस यति नै मतदाताहरू, म आज नारायणजीको मार्फत चाहिँ म यही भन्न चाहेँ।
सभासद हितकाजी गुरुङसँग उहाँका मतदाताहरूसँगको कुराकानीसँगै हामी साझा सवालको लगभग अन्त्यमा आइसकेका छौँ। आज हामीले नवलपरासी क्षेत्र नम्बर 4बाट विजयी माओवादीका सभासद चिनक कुर्मी, स्याङ्जा क्षेत्र नम्बर 3बाट निर्वाचित नेपाली काङ्ग्रेसका सभासद मोहन पाण्डे, स्याङ्जा क्षेत्र नम्बर 1बाट निर्वाचित नेकपा एमालेका सभासद हितकाजी गुरुङसँग उहाँहरूकै मतदाताको घर दैलोमै पुगेर कुराकानी गर्यौं। अधिकांश सहभागीको जिज्ञासा चाहिँ बेलामा संविधान बन्न पर्यो र शान्ति अमन चयन कायम हुन पर्यो। कतिपय सहभागीले जीविकोपार्जनको नयाँ उपाय पनि खोजे भने पहाडी क्षेत्रमा चाहिँ खानेपानी एउटा प्रमुख समस्याको रूपमा देखा पर्यो। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा सुन्न पनि सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तिनैजना सभासद र सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।